पहिला कुरा यो अदालतले निर्णय दिनुभएको कोहीको पक्षमा होइन, यो नेपाली कांग्रेसको पक्षमा हो र यसमा गगन थापाको जित अथवा पूर्णबहादुर खड्का र शेरबहादुर दाईको हार भन्ने कुरो पनि आउँदैन। यो एक किसिमले अदालतले दिएको निर्णय भनेको जुन निर्वाचन आयोगले गरेको निर्णयलाई एक किसिमले ग्रिन सिग्नल दिएर अब अधिवेशनमा जाऊ भन्ने एक किसिमको निर्णय हो। त्यसैले कोहीको जित कोहीको हार होइन। र नेपाली कांग्रेस भनेको हाम्रो पार्टी यो अहिले विशेष महाधिवेशनमा आएका कमिटी साथीहरूको यो पार्टी मात्र होइन, यो सबैको पार्टी हो र यो पार्टीमा सबैको निम्ति ढोका खुल्ला हुन्छ। हाम्रो पार्टी सभापतिज्यूले भनेको जस्तै गाडी चाहिँ अगाडि बढ्यो तर ढोका खुल्ला छ र अब गाडी रोकेर सबैलाई यो गाडीमा हालेर हामी अगाडि लग्छौँ।
त्यो गाडीमा गाडीभित्र पसाउनको लागि चाहिँ संवादहरू भइरहेका छन् कि छैनन्, कसरी उहाँहरूलाई समावेश गराउनु पनि केही प्रक्रियाहरू होला नि, त्यो के छ?
अब हेर्नुहोस्, योभन्दा पहिला होइन, संवाद त राजनीतिमा जहिले पनि भइरहन्छ, योभन्दा पहिला भएको पनि थियो, तर त्यति बेला संवाद गर्न अझै जरुरी किन थियो भने त्यति बेला अदालतमा यो निवेदन पूर्ण दाई र शेरबहादुर दाईको निवेदन परेको कारणले अलिकति अलमल थियो। अब कुरा प्रस्टिसक्यो। अब त्यसैले अब विशेष महाधिवेशनमा हामी जाने हो र सबैलाई हामीले समेटेर लग्छौँ होइन, नियमित माथि 15औं महाधिवेशनलाई सबैलाई समेटेर लग्छौँ, आवश्यक पऱ्यो भने बोकेर पनि लग्छौँ, तर कोहीलाई पनि टाउकोमा चाहिँ चढाउन सकिन्न।
नियमितमा अहिले पनि केही नेताहरूले, पुरानो शीर्ष नेताहरूले स्वीकार गरेको अवस्था देखिएन, यसलाई कसरी लिनु?
अब तपाईँको यो हाम्रो नेपालको लोकतन्त्रमा नेपाली कांग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। अब कुनै निर्णय स्वीकार गर्ने नगर्ने त्यो अधिकार उहाँहरूको हो, स्वीकार गर्नै पर्छ भनेर हामीले जबरजस्ती पनि गर्न सकिन्न। अब कतिपय नेताहरू, अब विमल दाईकै कुरा आयो, एक दुईजना अरू नेताहरूको कुरा आएछ, हाम्रो आग्रह उहाँहरूलाई, उहाँहरू गार्जेनको रूपमा बसेर अलिकति हामी सबैलाई सहयोग गरिदिनुहोस् भन्ने उहाँहरू सबैलाई आग्रह हो। तर होइन, अब हामीहरू अब तिमीहरूलाई स्वीकार्दै स्वीकार्दैनौँ भन्ने किसिमको उहाँहरूको कुरा आयो भने अब हाम्रो व्यक्तिगत सम्बन्ध उहाँहरूलाई इज्जत हाम्रो जहिले पनि हुन्छ, तर अब क्रियाशील सदस्य लिएर अधिवेशनमा सक्रिय हुन हाम्रो उहाँहरूलाई आग्रह अनुरोध जहिले पनि हुन्छ। तर क्रियाशील सदस्य पूर्ण नवीकरण गर्नको निम्ति कोहीले जबरजस्ती हात चलाइदिन अरूको सकिन्न, हाम्रो आग्रह हुन्छ। मैले अघि भनिहालेँ, हामीले सबैलाई स्वागत गर्छौँ, संवाद गर्छौँ, समेट्छौँ, तर पार्टीमा कोहीलाई ज्वाइँको व्यवहार पनि त गर्न सकिन्न, त्यो कुरामा पनि स्पष्ट हुनुपर्छ।
पुनः महाधिवेशन आयोजना हुँदै गर्दाखेरि जुन पार्टीको स्वीकार्य पनि नस्वीकार्य केही समूह बाहिरै छ अहिले पनि, त्यो समूहलाई आयोजक समितिमा राख्न सक्ने अवस्था छ या छैन अहिले?
अब तपाईँको त्यहाँ दुई तिनवटा कुरा छ। अब ठ्याक्कै यही गर्न सकिन्छ भनेर मलाई भन्न गाह्रो छ, अथवा यो कुरा भन्ने भने पार्टी सभापतिले मात्र हो। र एउटा कुरा चाहिँ पक्कै पनि गर्न सकिन्छ, कतिपय अब असन्तुष्ट साथीहरू छन् अथवा विशेष महाधिवेशन असन्तुष्ट नभनौँ, अब निर्णय आइसकेपछि सबै खुसी नै हुनु पर्यो, किनभने यसले पार्टीलाई एकै ठाउँमा बस्ने एउटा मौका दिएको छ। तर विशेष महाधिवेशनमा नआएका साथीहरू अथवा विशेष महाधिवेशनमा सही नगरेका साथीहरू, कतिपय साथीहरू छुटेको छ, उहाँहरूलाई पक्कै पनि केन्द्र कार्य समितिमा कतिपय साथीहरू नेताहरूलाई एडजस्ट गर्न सकिन्छ। र मूल कुरो भनेको यसको चिरफार गर्ने भनेको 15औं महाधिवेशनले। अब गगन थापाको टिम, गगन थापाको नेतृत्वलाई स्वीकार गर्ने कि नगर्ने अब 15औं महाधिवेशनले गर्छ। त्यसको निम्ति त्यसलाई निष्पक्ष बनाउनको निम्ति विभिन्न उपसमितिहरू पनि हुन्छ, किनभने अधिवेशन त निष्पक्ष बनाउनु पर्यो। त्यो निष्पक्ष बनाउनुको निम्ति चाहिँ साथीहरूलाई यो उपसमितिहरूमा पक्कै पनि समेटेर हामी लग्छौँ।